यदि तपाईँहरू पनि माल्टाबाट पोर्चुगल आउनु खोज्दै हुनुहुन्छ अथवा इटालीबाट चाहिँ पोर्चुगल आउनु खोज्दै हुनुहुन्छ भने आजको भिडियोमा चाहिँ जस्तै यो Italy, Malta, Hungary, France, Germany होइन, नेदरल्यान्ड, पोल्यान्ड, स्पेन जति पनि कन्ट्रीहरू छन् यो सेन्जन कन्ट्रीमा पर्ने कन्ट्रीहरूबाट चाहिँ पोर्चुगल तपाईँहरू पनि आउनु खोजिरहेको छ भने आजको भिडियोमा चाहिँ कसरी आउन सकिन्छ र के के प्रोसेस हुन्छ त्यो कुराहरू चाहिँ आज तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु।
स्पेन।
र मेरो साथी चाहिँ माल्टाबाट चाहिँ ऊ पोर्चुगल आएको छ र उसलाई चाहिँ म सोध्नेछु माल्टाबाट पोर्चुगल कसरी आउन सकिन्छ, के के प्रोसेसहरू भयो होइन, टिआरसी चाहिन्छ कि चाहिँदैन, भिसा चाहिन्छ कि चाहिँदैन, यो सम्पूर्ण कुराहरू चाहिँ आज म उसलाई सोध्नेछु। ऊ चाहिँ धेरैवटा देश घुम्दै घुम्दै पोर्चुगल आएको छ होइन, सो त्यही भएर चाहिँ म उसलाई आज सोध्न गइरहेको छु। स्वागत छ।
धन्यवाद।
धेरै भयो होइन, अब योभन्दा अगाडि नै एउटा भिडियो हालिसक्यो हामीले होइन, माल्टा कसरी आउन सकिन्छ भनेर होइन।
हजुर हजुर।
अब जस्तै अब माल्टाबाट पोर्चुगल आयो नि त आफू होइन, अनि माल्टाबाट पोर्चुगल कसरी आउन सकिन्छ यही कुराहरू चाहिँ अब मजाले हाम्रो आज सब्सक्राइबर मित्रहरू भ्युवरहरूलाई चाहिँ आज आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने हो होइन।
उम्।
अब सुरुमा नामहरू भनिदिनु सब्सक्राइबरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई।
सबैजना नमस्ते होइन। मेरो नाम चाहिँ शङ्कर थापा मगर हो, हाल पोर्चुगल। अनि म चाहिँ माल्टाबाट आएको। अनि अब खास त माल्टाबाट तपाईँको माल्टाको टिआरसी कार्ड छ भनेदेखि चाहिँ होइन, केही डराउनु पर्दैन। जब टिआरसी कार्ड छ भने तपाईँको यो जति पनि युरोपियन कन्ट्री छ मजाले आँखा चिम्लेर घुम्न सक्नुहुन्छ।
जस्तै अब टिआरसी कार्ड त हुन्छ होइन, कुनैको अब टिआरसी कार्डमा भ्यालिडिटी हुँदैन होइन, कुनैको टिआरसी कार्डमा भिसा भ्यालिडिटी भएको हुन्छ होइन, त्यो टिआरसी कार्डको अब एक्सपायरी भइसकेको हुन्छ कुनैको, कुनैको भएको हुँदैन। एक्सपायरी भएको मान्छे आउनु मिल्छ कि मिल्दैन त्यो कुराहरू चाहिँ?
एक्सपायरी भएको मान्छे त आउनु मिल्दैन। त्यो कार्ड एक्सपायरी जुन अब टिआरसी कार्ड एक्सपायरी हुन्छ त्यो चाहिँ आउनु मिल्दैन।
मिल्दैन। मैले चाहिँ सुनेको थिएँ कि अब एक्सपायरी भएको मान्छेहरू पनि पोर्चुगलमा धेरैजना छिरेको छ भन्ने कुराहरू सुनेको छु होइन, के छ त्यो चाहिँ?
अब त्यो चाहिँ यस्तो हो, त्यो विषयमा त मलाई पनि खासै थाहा छैन होइन, त्यो थाहा नभएको कुरो भन्नु नि मिलेन। अब उनीहरूको अब जुन सिचुएसन छ होइन, कन्डिसनमा उनीहरू छिरे होला, तर मेरो जुन सिचुएसन छ मेरोमा चाहिँ पुरा टिआरसी कार्डको चाहिँ एक वर्षै छ होइन, एक वर्षै छ मेरो के भन्छ नि डेट भ्यालिडिटी।
डेट भ्यालिडिटी, एक्सपायरी डेट अझै छ।
सो त्यही भएर म चाहिँ आनन्दले आएँ। अनि
अनि जस्तै माल्टामा चाहिँ कति बसेर चाहिँ पोर्चुगल आउनु भएको?
म चाहिँ माल्टामा ठ्याक्कै 8 महिना बसेर अनि पोर्चुगल आएको।
ठ्याक्क 8 महिना बसेर पोर्चुगल आउनुभयो होइन। जस्तै अब पोर्चुगल आउनुको लागि चाहिँ किन चाहिँ माल्टा चाहिँ के कारणले चाहिँ छोड्यो होइन, पोर्चुगल चाहिँ किन आउने डिसिजन गर्यो? माल्टामा राम्रै इन्कम भइरहेको थियो, 2500सम्म थापिरहेको थियो होइन, अनि 2500 स्यालेरी हुँदा हुँदै चाहिँ किन चाहिँ पोर्चुगल रोजेको त नि?
हजुर हजुर। अब यस्तो हो, तपाईँहरूले अब पैसाको हिसाबले होइन अब हेर्नुहुन्छ भनेदेखि यस माल्टा बेस्ट होइन।
पोर्चुगल होइन, पोर्चुगल भन्दा
अनि अब फेरि मैले चाहिँ फेरि 2500 थाप्यो भनेर फेरि सबैले थाप्ने पनि हुँदैन होइन।
होइन, आफ्नोले त थापिरहेको थियो नि त, किन चाहिँ छोड्यो भन्ने कुरा हो क्या मेरो चाहिँ।
अब किन भनेपछि अब त्यो अब डकुमेन्ट मैले धेरै ठाउँमा हेरेँ, धेरै ठाउँको लागि मैले अब जस्तै अब मैले होइन रिसर्च गरेको थिएँ, तर मैले इटाली, के भन्छ अरे अब यो जर्मन होइन, अनि स्पेन यिनीहरूको मैले हेरेको थिएँ।
कुन कुन देशको चाहिँ रिसर्च गरेको थियो?
अनि मैले यो उसको पनि हेरेको थिएँ, यो के भन्छ अरे, मैले नामै आएन यार,
चेक रिपब्लिक, युके,
युकेहरूमा नि हेरेको थिएँ। अनि अस्ट्रेलियाको नि मैले सोधेको थिएँ।
अस्ट्रेलियाको नि सोध्दै थियो मलाई एकचोटि।
अनि मैले यो लक्समबर्गको नि मैले सोधेको थिएँ। अनि यो कन्ट्रीहरूमा जान चाहिँ तपाईँ घुम्न जान पायो, तर तपाईँ त्यहाँ गएर चाहिँ इलिगली हिसाबले होइन काम गर्नु चाहिँ नपाउने रहेछ कि लिगली हिसाबले।
ल त्यो त आफूले रिसर्च गर्यो होइन, डकुमेन्ट चाहिँ अरू देशमा नबन्ने भएपछि डकुमेन्ट चाहिँ माल्टामै पनि डकुमेन्ट नबन्ने हिसाबले नै यता आएको हो, डकुमेन्टकै लागि आएको हो पोर्चुगल।
अब माल्टामा यस्तो छ, बन्छ तर त्यहाँ नि टाइम लाग्छ होइन, तर त्यहाँ चाहिँ फेसिलिटीहरू अलिकति कमै रहेछ हल्का।
सो त्यही भएर चाहिँ फाइनल डिसिजन चाहिँ यही पोर्चुगल नै बनाएर आइयो।
हजुर हजुर
अनि जस्तै माल्टाबाट पोर्चुगल आउँदाखेरि होइन टिआरसी भएकै मान्छेहरूलाई पनि डिपोर्ट गरिन्छ भन्ने कुराहरू थियो, सुन्छु म होइन, गरेको नि मैले धेरै सुनेको छु।
हजुर हजुर।
के कस्तो रहेछ, कस्तो हुँदो रहेछ त्यहाँबाट आउँदाखेरि, अब केमा आयो, जस्तै केमा चाहिँ आफू आयो, आफू चाहिँ के अरे बसमा आयो कि प्लेनमा आयो त आफू चाहिँ नि के डिसिजन गरेर आयो?
अब म चाहिँ यस्तो हो, तपाईँ चाहिँ अब माल्टाबाट होइन कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ अब भ्याकेसन होइन, भ्याकेसन छुट्टीको लागि जान लागेको भनेर आउनु सक्नुहुन्छ। त्यो भनेको चाहिँ बेस्ट हो। प्रायः मान्छेले सबैले त्यही गरेर आउनुहुन्छ। एक त तपाईँको जब पनि सेफ हुन्छ होइन, अनि एक त तपाईँको एउटा हुन्छ नि अब त्यहाँ केही इस्युहरू आउँदैन, किनकि कम्पनीसँग अब तपाईँ काम गरिरहेको हुन्छ, तपाईँको जुन कम्पनीको कार्ड छ टिआरसी कार्ड, त्यो कार्ड पनि तपाईँसँग हुन्छ होइन। के गरी इनकेस अब सोधेछ भनेदेखि नि I'm going to for the visit होइन भनेर भन्दा भयो। सो त्यही हिसाबले आउँदा हुन्छ।
जस्तै नि आफूले चाहिँ केमा आएको हो? आफू बसमा आएको कि प्लेनमा आएको हो?
म त प्लेनमै आएको हो।
प्लेनमा आएको हो। अनि माल्टाबाट पोर्चुगल आउनुको लागि चाहिँ कस्तो प्रोसेस हुँदो रहेछ? प्लेन टिकटहरूको कति पैसा पर्दो रहेछ?
अब म चाहिँ खास माल्टाबाट इटाली हुँदै, इटालीबाट स्पेन हुँदै, स्पेन हुँदै अनि फेरि यता पोर्चुगल आइपुगेको हो।
पोर्चुगल आयो। ल ठिक छ।
त्यसो भए
त्यहाँबाट इटालीमा जाँदाखेरि चाहिँ केही सोधेन?
मैले चाहिँ के गरेको थिएँ भने अनलाइनबाटै बोर्डिङ पासहरू सबै मैले लिइसकेको थिएँ। मैले त्यहाँ केही गरिनँ, मैले लगेज पनि जोखिनँ होइन। तर कस्तो भनेदेखि अनि म गएँ सरसर्ती, अनि त्यहाँ अब स्क्यान गरेँ, स्क्यान गरेर माथि गएँ, सबै चेकअप गरेँ, अनि सब चेक गरेर भित्र इमिग्रेसन केही सोधेन।
इमिग्रेसनहरूमा केही सोधेन?
अनि भित्र गएँ, भित्र गएपछि तपाईँको यो होइन अब जस्तै बोर्डिङ पास काट्दा अनलाइनबाट बुकिङ गर्दाखेरि तपाईँले चाहिँ के गर्नु पर्दो रहेछ भनेदेखि चाहिँ इन्फर्मेसनको लागि होइन, लगेज ब्याग चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। लगेज ब्याग प्लस तपाईँसँग दुईवटा ब्याग छ भनेदेखि एउटा चाहिँ ह्यान्ड क्यारी, एउटा चाहिँ लगेज बनाउनै पर्छ। तपाईँको चाहे 10 केजी नै होस् दुईवटा, चाहे 2 केजी होस्, चाहे अब फुल होइन अब 10 केजी 15 केजी होस्।
दुईवटा छ भने एउटा ह्यान्ड क्यारी एउटा लगेज चाहिँ बनाउनु पर्ने रहेछ, त्यो चाहिँ रुल्स रहेछ त्यहाँको।
अँ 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 त्यो रुल्स भन्दा नि त्यो चाहिँ एउटा एयरलाइन्सको त्यो ऊ रहेछ।
सो त्यो एयरलाइन्सको चाहिँ त्यस्तो रहेछ।
तपाईँले त्यो गर्नु भएन भनेदेखि चाहिँ तपाईँको 60 युरो चाहिँ तपाईँलाई फाइन पेनाल्टी दिँदो रहेछ। मैले पनि पेनाल्टी तिरेरै आएको हो होइन, 60 युरो पेनाल्टी तिरेरै आएको हो।
60 युरो पेनाल्टी बनाए। अनि त्यसपछि जस्तै अब उता इटालीमा झर्दाखेरि चाहिँ केही सोध्यो कि सोधेन त्यहाँ पनि इमिग्रेसनमा? के
इटालीमा केही सोधेन,
ओर्लिने अनि त्यसपछि बाहिर निस्क्यो?
सिधा ओर्लिने, ब्याग समात्ने, कहाँ जानु छ जाने।
ओके। अनि त्यसपछि इटाली चाहिँ कता कता घुम्नुभयो त?
म इटाली रोम घुमेँ।
कस्तो लाग्यो त इटाली?
तपाईँ अब कस्तो भनेदेखि अब त्यहाँ चाहिँ अब पुरानो हिस्ट्रिकल होइन अब कुराहरू, अब पुरानो पुरानो चिजहरू हेर्नु जाँदै हुनुहुन्छ भनेदेखि अब त्यहाँ गएर चर्चहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदम दामी छ।
अनि त्यसपछि इटालीबाट तपाईँ कता आउनुभयो?
म इटालीबाट फेरि टिकट काटेर मैले सिधा स्पेन अनि स्पेन टु पोर्चुगल गरेको थिएँ।
त्यसपछि स्पेनमा बाहिर निस्क्यो कि फेरि स्पेनमा चाहिँ डाइरेक्ट यता पोर्चुगल आउनुभयो?
स्पेनमा चाहिँ म बाहिर निक्लिनँ, किनकि स्पेनबाट सिधै म चाहिँ अब यता पोर्चुगलको लागि नै आएको हो।
अनि त्यो बिचमा काहीँ पनि केही सोधेन? जस्तै इटालीबाट स्पेन जाँदा सोध्यो कि सोधेन इमिग्रेसनले?
म इटालीमा आउँदाखेरि जब मैले त्यो चेकिङ गरेँ, इटालीबाट चेकिङ गरेर स्पेन आउँदाखेरि उसले सोध्यो, किनकि मेरो वान वे टिकट थियो नि त।
इटालीबाट चेकिङ गरेर स्पेन। अह
उसले सोध्यो कि ऊ के भन्छ अरे, टिकट वान वे मात्र रहेछ होइन, पोर्चुगल जान आएको रहेछ, अनि तँ कहिले फर्किन्छस् भनेर सोध्यो।
अह
अनि उसले मेरो टिआरसी कार्ड पनि चेक गर्यो। अनि चेक गरेपछि मैले चाहिँ के भनेँ भनेदेखि I'm going to meet my friends होइन, so I don't have exactly planning for that, so but like one week after 2 weeks, so I'm return back in the Malta from there, so that's I didn't cut book my ticket भनेर मैले भनेँ। अनि त्यति भनेपछि चाहिँ अनि उसले ओके भन्यो, खासै केही भनेन।
ओके, त्यसपछि जान दियो। ओके, सो धेरैजनालाई क्वेसन गर्छ होइन, डबल एयर टिकटहरू काट्नु होइन, टु वे टिकटहरू काट्नुपर्छ भन्ने कुराहरू छ।
टु वे, हजुर हजुर,
काट्यो भने एकदम राम्रो हुन्छ हुनु चाहिँ राम्रो होइन, नभए डमी बनाए पनि हुँदो रहेछ हुनु चाहिँ होइन।
काट्यो भने राम्रो हो।
एयरवेजलाई अब कुन एयरवेबाट तपाईँहरूले काट्दै हुनुहुन्छ, कुन एयरलाइन्सको होइन, त्यो अनुसार हुँदो रहेछ। अनि त्यसरी काटेर चाहिँ आउँदाखेरि टु वे भयो भने चाहिँ अलिकति धेरै राम्रो हुँदो रहेछ, फर्काउने डिपोर्ट गर्ने त्यति चान्स हुँदैन रहेछ होइन। तर अब सिङ्गल छ भने, अब वान वे मात्र छ भने चाहिँ तपाईँहरूले अब उसले जस्तै के अरे म साथी भेट्न जान आँटेँ अथवा म घुम्न जान आँटेको, म फर्किन्छु भन्यो भने चाहिँ डिपोर्ट नगर्ने चान्सहरू। किन फेरि आफूले त उता के अरे कम्पनी पनि भनेको थियो नि होइन, म घुम्न जाँदैछु भनेर।
किनकि म अँ
सो जो चाहिँ अब आउँदै हुनुहुन्छ होइन, माल्टाबाट पोर्चुगल आउँदै हुनुहुन्छ अथवा कुनै पनि देशबाट जस्तै इटलीबाट, स्पेनबाट आउँदै हुनुहुन्छ भने चाहिँ के गरेर आउँदाखेरि चाहिँ ठिक होला?
यस्तो हो, मेन भनेको आफ्नो कम्पनीलाई नि इन्फर्म गर्ने हो, के गरी के तपाईँ इनकेस प्रब्लम भइहाल्यो होइन, उनीहरूले डिपोर्ट गर्नै लाग्यो भनेदेखि एटलिस्ट तपाईँले चाहिँ अब एउटा प्रुफ बस होइन, प्रुफको लागि तपाईँले मेरो कम्पनीमा चाहिँ फोन गरेर सोध्नु सक्नुहुन्छ भनेर तपाईँले जस्तै अब हाम्रो एचआर म्यानेजरहरू हुन्छ होइन, उनीहरूलाई अब हाम्रो जुन अब इन्चार्ज तपाईँ कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ उनीहरू हुन्छ, उनीहरूलाई होइन फोन गरेर चाहिँ त्यहाँ कुराकानी गरेर पनि गर्नु सक्नुहुन्छ। त्यो भनेको मेन बेस्ट उपाय हो। अब यस्तो
त्यो चाहिँ बेस्ट उपाय। जस्तै भनेपछि अनि यहाँ पोर्चुगलमा ओर्ले, जस्तै अब स्पेन आयो, स्पेनमा त अब आउट बाहिर ननिस्केपछि अरू ठाउँमा सोध्ने कुरा भएन, फेरि अर्को चढेर आउने भयो होइन।
हजुर हजुर।
त्यसपछि यहाँ ओर्लेपछि पोर्चुगलमा पोर्चुगलको एयरपोर्टमा ओर्लिसकेपछि चाहिँ पोर्चुगलमा चाहिँ बाहिर निस्किँदा केही सोध्यो कि केही भयो कि भएन?
अँ सिधा आएँ, टक्कसँग ब्याग लिएँ, लुइँ बाहिर आएँ, त्यस्तो केही सोधेन।
त्यसपछि मलाई फोन गरेँ होइन,
अनि सिधै अनि उसलाई फोन गरेँ, उसलाई फोन गरेर मलाई आइसक्यो केटा, म कहाँ जाने के गर्ने भनेर होइन।
ओभर बुक गरेँ होइन।
अनि तपाईँहरू जता पनि आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले बोल्ट चाहिँ होइन, बोल्टको जुन एप छ त्यो चाहिँ यो सायद युरोपभरिमा इन्टरनेसनल होइन होला।
छ युरोपभरिमा छ।
सो त्यो बुक के भन्छ त्यो एप चाहिँ तपाईँले लिएर आउनुभयो भने उबर बोल्ट एकदम इजी, अनि मलाई चाहिँ एकदम सस्तो पनि लाग्यो बोल्ट चाहिँ है।
अनि ओभर भयो, रजिस्टर गरेर आउनुभयो भने चाहिँ एकदमै सजिलो। बोल चाहिँ सस्तो छ पोर्चुगलमा चाहिँ है।
माल्टामा भन्दा पोर्चुगलमा एकदम सस्तो पनि लाग्यो। अनि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भनेदेखि अब आफ्नो अब रेगुलेटहरू छ भने एकाउन्टहरू त्यो चाहिँ एकदम रेगुलेट एकाउन्टहरू चाहिँ एक्टिभ गरेर आउनुहोस्, किनकि त्यो चाहिँ एकदम मेन इम्पोर्टेन्ट कुरा हो।
रेभोल्ट।
यो मेन भनेको यहाँ पोर्चुगलमा हरेक ठाउँमा तपाईँको अब जस्तै ट्रेनको टिकट काट्ने ठाउँमा पनि तपाईँको गुगल पेबाट गर्नुपर्ने हुन्छ, कुनैमा त पैसा हाल्न नमिल्ने पनि हुँदो रहेछ नि होइन।
हुन्छ हुन्छ, धेरै गाह्रो हुन्छ। सो यदि तपाईँहरू चाहिँ अब पोर्चुगल आउँदै हुनुहुन्छ, माल्टा दुबईबाट, के अरे सरी दुबई भनेको छ, माल्टा, इटली, हङ्गेरी, युके जुनैबाटै देशबाट होइन आउँदै हुनुहुन्छ पोर्चुगल अथवा कुनै युरोप कन्ट्री आउँदै हुनुहुन्छ भने चाहिँ युरोप कन्ट्रीबाटै अर्को युरोप कन्ट्रीमा जाँदै हुनुहुन्छ नि, उसले भन्नु खोजेको चाहिँ तपाईँहरूसँग ओभर अथवा के अरे बोल्टको एप चाहिँ तपाईँहरूको रजिस्टर छ भने चाहिँ यहाँ आएर त्यहीलाई नै युज गरेर तपाईँहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ हिँड्न सकिन्छ छिटो होइन। यहाँ फेरि ट्याक्सीहरू कुट्यो भने मिटरमा एकदमै महँगो पर्छ भन्ने बित्तिकै पाउँदैन होइन।
ट्याक्सी महँगो छ।
सो त्यही भएर चाहिँ उसले त्यो भन्नु खोजेको हो। र अनि त्यसपछि के अरे विशेष गरी चाहिँ पोर्चुगल आउनु खोज्ने हाम्रो दाजुभाइहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, जस्तै यो अरू देशहरूबाट आउने, जस्तै माल्टाबाट भयो, इटलीबाट भयो, मैले जुन भने नि यो युकेहरू जति पनि स्याङ्सन कन्ट्रीहरू छन् त्यो कन्ट्रीहरूबाट चाहिँ यहाँ पोर्चुगल आउने खोज्ने दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, म नि अब पोर्चुगल आएको धेरै भएको छैन, जम्मा होइन 20 दिन भयो।
होइन, जस्तै आफ्नो एक्सपिरियन्समा चाहिँ के भन्नु सक्छौँ होइन त्यो चाहिँ?
अब मेरो एक्सपिरियन्समा चाहिँ होइन, अब नआउनुहोस् भनेर त मिल्दैन होइन, अफकोर्स आउनुहोस्, तर तपाईँसँग होइन सर्भाइभ गर्ने एउटा
पैसाको लागि आउनुहोस् कि डकुमेन्टको लागि आउनु, त्यो एउटा भनिदिनु न।
अब कस्तो नि पैसाको लागि भए चाहिँ अब नआउँदै बेस्ट हो, तर डकुमेन्टको लागि हो भने चाहिँ यस अफकोर्स होइन। अब हामी नेपाली होइन जोसुकै आए पनि अब डकुमेन्टकै लागि आउने हो।
आउँदा हुन्छ होइन, डकुमेन्ट चाहिँ एकदम।
अब म पनि तिमीलाई पहिला भनेको थिएँ होइन म आउँदिनँ भनेर, तर पछि अब कतै बाटो नदेखि मैले यहीँ रोजेको हो, किनकि अब पैसा त यहाँ छैन, तर डकुमेन्टको लागि चाहिँ अब दुःख गरेपछि अवश्य मिलिहाल्छ एक दिन होइन, आउनुहोस्।
त्यही त। सो आफू पनि डकुमेन्टको लागि आएको नि त्यहाँ होइन।
म पनि डकुमेन्टकै लागि नै आएको।
सो तपाईँहरू यदि डकुमेन्टकै लागि होइन मलाई रातै पासपोर्ट चाहिन्छ अनि पोर्चुगलमा त एकदम इजिली डकुमेन्टहरू पनि बन्छ, आउने बित्तिकै सबै डकुमेन्टहरू बन्छ होइन। त्यो डकुमेन्टहरू बनाउनलाई चाहिँ के कति पैसा लाग्छ, कस्तो प्रोसेसहरू हुन्छ होइन, यहाँ बस्नलाई के कति खर्च लाग्छ होइन, उसको कति खर्च भयो, त्यो सम्पूर्ण कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामी अर्को भिडियो बनाएर चाहिँ अपलोड गर्छौँ। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र उसको च्यानल पनि छ शङ्कर भ्लग्स भनेर होइन, उसको च्यानलमा स्क्रिनमा देखाइरहेको छु मैले, स्क्रिनमा देखाएको च्यानल एकचोटि भिजिट गरिदिनु होला। उसले चाहिँ भ्लग भिडियोहरू बनाएर चाहिँ अपलोड गर्छन् र सँगसँगै डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, उसको च्यानललाई पनि भिजिट गरिदिनु होला। र आजको भिडियो अब पक्कै पनि केही न केही कुराहरू तपाईँले थाहा पाउनुभयो होला उसको एक्सपिरियन्सबाट होइन।
अफकोर्स।
सो यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन,
अनि सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। र अन्तिममा उसलाई म के सोध्न चाहन्छु भने माल्टाबाट के अरे पोर्चुगलसम्म आउँदाखेरि कति खर्च भयो? माल्टाबाट पोर्चुगलसम्म आउँदा चाहिँ कति खर्च भयो?
अब माल्टाबाट पोर्चुगल सिधै आउनु भनेदेखि तपाईँको 100देखि लिएर 200 युरो होइन टिकट खर्च हुन्छ। अनि त्यसपछि अब रुम सुम त अब त्यही तपाईँहरूले होइन, अब त्यही अनुसारको हुन्छ।
रुमको त त्यसको लागि त हामी अर्को छुट्टै भिडियोमा डिटेलली भनिहाल्छौँ।
अब मेन भनेको तपाईँको 200 युरो नर्मल्ली, अब खाना खर्च यता गर्दा 500 युरो जति चाहिँ तपाईँले चाहिन्छ।
500 युरो चाहिँ चाहियो।
ए होइन, सेफ्टीको लागि।
अब आफू त इटली सेफ्टीको लागि इटली हुँदै आएको भने त जस टिकटको मात्रै कति पर्यो?
टिकटको लागि मात्र त 180 भन्ने नि त मैले।
180 युरो चाहिँ त्यो अब तलमाथि भइरहन्छ।
180देखि लिएर 200सम्म राख्नुहोस्, तलमाथि हुन्छ।
सो
अनि त्यसपछि अब भोक लाग्छ बाटोमा हिँड्दा यताउता हुन्छ होइन, अलिकति पकेट मनी चाहियो।
वेटिङहरू हुन्छ।
अब जस्तै अब तपाईँको ब्यागहरू धेरै छ कि तलमाथि मिस्टेक भयो भने त्यहाँ फाइन हानिदिन्छ, त्यही भएर चाहिँ 500 जति चाहिँ तपाईँको।
पैसा भयो भने चाहिँ त्यो आउनेलाई मात्रै त्यति खर्च भयो भने चाहिँ अलि हुन्छ। अब यता आइसकेपछि कति खर्च लाग्छ के हुन्छ त्योहरूको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा भन्छौँ, किनभने भिडियो पनि लामो भइसक्यो होइन। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि फेरि धन्यवाद। अब फेरि हामी अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि नमस्ते अनि बाई बाई।
बिदा हुन्छ, नमस्ते, बाई।